Welcome back to my channel. आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु मामा घरबाट।
यति
अनि यहाँ जेन्सा बसिरहेको छ। अनि म चाहिँ पार्लरमा गएर कपाल काट्ने भनेको, तर मम्मीले माइजूले यहीँ काटिदिनुहुन्छ रे। पुरै ड्यामेज भइसक्यो। आज त खराबै पारिदिने हो, खराब। कस्तो के पो भएको छ हौ, जखरक्क भएको छ।
जेनिसा बाउको झन् दिने नभने दिने तेल लाएर जान्छ नदीभरि।
ए मामा,
त्यसो छ त नि।
मम्मीले खाले फुट्यो पक्कै, ला फुट्यो त।
फुटेको त्यो नल्लै भएन कि म त त्यसो गरेर फालेर त नि फुटेको।
ऊ सिरान सिरान।
खाइदिन्छ अब। साथीहरू, ओइ जेली बेन्च, यो साइडको हल्का काट्यो, यो साइडको बाँकी छ। ओइ के डिफ्रेन्स देखिरहेछ? यो अलि भङसङ्ग परेछ है। यहाँ चाहिँ फेरि खेरिया हामी चाहिँ आइसक्यौँ।
त्यो माइती
मलाई चाहिँ नराम्रो देखिरह होला, बट don't mind.
सन्चो छ नि त
ए म नदेखिरहेको,
अरूभन्दा त तिमीहरूलाई बोलायो भने
म त कहाँ जानुभएछ भन्ने खोजिरहेको।
आमा
छैन अरे।
दिल सम्झने।
त्यसो भन्छ
गाइस डिफ्रेन्स कति छ हेर्नुहोस्,
म वैशाख आउँछु
एरिन
यो यताको अनि यो
भनेर भने लौ लौ भनेछ।
लामो छोटो
होइन के, हेर्न डिफ्रेन्स चाहिँ कस्तो मजाले देखिरहेको छ कि।
वैशाखमा आउँछ है म भने लौ भनेर गयो काममा। आज कुरा चाहिँ गरेन फेरि अहिले।
तोरी कालैया न छोडेंगे हम। मेरो कपाल
उसको नि टाइम होला नि
गर्छु। मेरो साथीहरू
गाइस अब हामी चाहिँ खाना खान्छौँ।
होला।
सी यु अलि एकछिनमा।
यसो गरेर बसेर हुँदैन।
भात खाने बेला।
एकै ठाउँ सुत्या जेनिसा किटी एकै ठाउँ सुत्या।
Bye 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 bye.
TV लगाइदियो भाइलाई टिभी।
यहाँनिर परेवाको अन्डा देखेको थियो मैले। रुक्नुहोस् है गाइस, यो चाहिँ परेवाको अन्डा हो। तिनवटा छ, त्यहाँनिर एउटा खसिरहेको छ। यहाँनिर चाहिँ धेरै परेवाहरू बस्छ नि त, त्यही भएर। अब चाहिँ मुनि जाउँ है त।
3 महिनापछि त अनि मेरो बुढाले यस्तो भन्यो।
हेलो।
ए फेरि जाने भन्छ अरे।
यस्तो जाँदा त मोबाइल चाहिने के।
कृतिको चाहिँ कपाल काट्दैछ यहाँ। अनि म चाहिँ यहाँनिर उभिरहेको छु। अनि यहाँ जेनिसा छ। अनि यता आमा छ घाम तापिरहेको, जेनिसा नि घाम तापिरहेको। उता कुकुर छ, म पप्पी देखाउँछु गेट खोलेर। Puppy puppy puppy.
Bye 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 bye, लड्यो लड्यो, बाई बाई। अब अर्कोचोटि आउँदा चक्लेट ल्याइदिन्छु ल, बाबालाई दुःख नदिने है। Bye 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 bye. Gate लगाऊ ल। ह्याप्पी बर्थडे सक्यो सौरभको नि है। ल बाई बाई। गाइस इस मलाई घर गएर काट्छ मम्मीले। हो भने ए मम्मी
कपाल काट्नु छोरी लामो पार्नु।
लामै पार्ने हो कि? अनि यो यस्तो नकाटिकन लामो होला त?
होइन, त्यो चुच्चो चुच्चो बनाउनु हुन्न, सिधै गर्नुपर्छ।
चुच्चो बनाउने होइन कि? यो मम त बुझ्दै बुझ्दैन भने चुच्चो बनाउने भन्छ। के खालको यस्तो मम पाउनु चाहिँ भाग्यमा के लेखेर आउनुपर्छ अरे कि?
त्यहाँ म निकालिदिन्छु नि।
अब चाहिँ हामी मामा घर फेरि सिफ्ट भएका छौँ, हुँदैछौँ।
खानेपानी पनि छैन रे।
अनि हामी चाहिँ आज पार्लरमा गएर कटिङ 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 ए जाने हो के को।
जाने हो।
हामी चाहिँ रेडी भइसक्यौँ, हामी चाहिँ रेडी भइसक्यौँ। अनि हामी चाहिँ जाने भयौँ पार्लरमा कपाल काट्नलाई। हेर्न भाग्या, हेर्न भाग्या। हामी चाहिँ अब जानुपर्ने हुन्छ। रुक, यहाँ ओढाएर एकछिन। काले। Let's go guys.
आज हामी तिनजनाले ज्याकेट पनि लगाएको छैन।
आज चाहिँ फेरि हामी कसैले सक्दैन। आज न्यु लुक, न्यु लुक। भोलि कलेजमा सबजना फेरि हेरेको हेरे त हुँदैन। बिचरा भाइ भएर चाहिँ छक्कै परिदिएर ओज्याले भ्या।
What?
अब एकछिनमा देखाउँछु गाइस। जेनिसा मिलेन है, मिलेन, कम्बिनेसन मिलेन है। आयो हिँड हिँड, कम्बिनेसन मिलेन।
गाइस, हामी चाहिँ गाडी चढ्यो।
ट्याक्सी ट्याक्सी। एउटा ट्याक्सीमा कतिजना? 1 2 3 4 5 6 7 जना,
1 2 3 4 5 6
आठजना होला नि, 5जना या 3जना।
ए 8 जना।
खोर्सानी पे किन्नु छ, लैजाऊ मलाई।
हनुमान हनुमान चोकमा एकैछिन रोकिदिनु, साढे बजी।
ओ टडक।
कच्याक्क भइसक्यो।
ए नखोल नखोल, हालिहाल्यो म त।
ए कति हतार भएको आमालाई जानलाई?
म त कुनापट्टि लगाएर राख्ला क्या।
कहिले कहिले बाजे बाजे भेटौँ भयो आमालाई।
ए
खाइदिनु पऱ्यो।
ल जानु।
नजा भन्दा नि मान्दैन त अनि के तानेन, चप्पलै निस्किन नानी, खुट्टा मात्रै निस्क्यो।
अहिले मर्छ कुन चाहिँ हो?
चप्पलै निस्केन। चप्पलले त ल राम्रो जानु है आमा,
के भयो?
ल नानी, हामी जान्छ है।
लौ
झोला नि बाई आमा, राम्रो जानु, हामी
तँ चाहिँ मसँग जाने भने। बाई।
बाई बाई आमा, बाई भन्न।
छिटै छिटै आउँछ क्या हामी।
तान्दैन म तान्यो।
के
ए झोला
दुई दिन फ्रेस भएर त्यो मेवावाला होइन, अर्कोवाला।
अङ्गुर सबै कसै थियो?
प्लास्टिक बाँध्ने हो।
ऊ त्यो अङ्कलले खोलिदिनुहुन्छ।
कति बेर गरेको भने आमाले। पानी एक मुख खाउँ त म।
आमालाई पानी पानी
म अर्कै ल्याउँछु, म अर्कै ल्याउँछु। बिसान्छ है तिमी।
Okay, fine fine.
Bye bye. आमा मऱ्यो, कानमै ड्याम्मै गऱ्यो।
Bye bye bye.
एकछिन है गाइस, हामी चाहिँ छिरिसक्यौँ।
लाज लाग्यो।
यही माथितिर थियो के, ए के अरे हामी चाहिँ ओर्लिसक्यौँ। मेरो चाहिँ हेयर कट भइसक्यो। ओ यता त हेर।
गाइज, म चाहिँ बाहिर आएको छु एकछिन, किनकि भित्र मान्छेहरू छ, अलिकति म लाज लाग्यो। यो सलुनको नाम चाहिँ मलाई थाहा भएन क्या। दामी हेयर स्टाइल काटेको छ जेनिसा कृतिले। अनि यो होटेलको होइन, होटेल सलुनको त्यसको होइन, राम्रो रहेछ क्या डेकोरेसनहरू पनि, त्यही भएर म बाहिर आएर भन्न आएको। हस् त, यो होटलको नाम चाहिँ यहाँनिर लेखेको रहेछ, सलुनको देखाइदिन्छु है त एकछिन ल। यो चाहिँ यो सलुनको नाम हो, देख्नुभयो गाइस, यति हो।
न्यू लुक यहाँ हेर्नु। ए अगाडिबाट कपाल, मेरो कपाल देखाएको छैन, देख्दैन रहेछ अगाडिबाट त। Trust the process. साथीहरू, अब मैले चाहिँ भरे गाली खान्छु, मलाई थाहा छ।
म त कस्तो देखेको कि
छ्याउ कस्तो हामीलाई त छप छप देखिरहेको छ के हो छप।
म त
त्यो यसरी कर्ली गरिरहेको त्यो काइँ थियो त, यसरी कोर्न खोजेको त मेरो त धेरै अड्किरहेको कपालै।
अँ त्यो के भन्छ, त्यो तानिरहेको बेला के मेरो घाँटी त पछाडि गएर।
त्यो त यस्तो हुँदो रहेछ, हुँदो रहेछ।
गाइस, हामी चाहिँ मामाको रेस्टुरेन्टमा आएको अनि मम्मीहरू चाहिँ बाहिर हुनुहुन्छ हामीलाई कुर्दै।
छ्या, मेरो कपाल के भन्नु।
गर्मी भयो। बाई।
कस्तो
ल ल ल, यत्रो चट्टै काटिदिन्छु म भरे अहिले। है खोकिलाएर मलाई आमा बोबा त डल्लै गइसक्नु भयो। क्लासमा छु। गाइस, म चाहिँ घर आइसकेँ। कस्तो गर्मी, झन्डै पाकेन हौ, झन्डै रोस्ट भएको। अनि मेरो कपाल चाहिँ मैले छोट्टै पारिदिएको। यो कर्ली चाहिँ एकछिनको लागि हो है। हजुर गाइस, त्यहाँ दुध लिन जानु पर्यो। दुध दुध तेरे नामदेखि के हो, तेरे नाम। कति घाम छ खै। अनि कस्तो गर्मी भएर मर्न आँटेछ। मलाई ममले गाली नखाने भए भए त म त भोइस कट काटिदिन्थेँ। हजुर दादाले जुस दिनुभयो अरे मलाई। के हो यो यति? भोलि सब कलेजमा लगेर बाँडिदिउँ के हो गाइज।
5 फ्रुटिज। गर्मी, फ्रिजमा राख्नु पर्यो अनि खानु पर्यो। गर्मी भयो क्या गाइस। उता घरको दाइले दिनुभएको, खै ठाउँै छैन। ए यहाँ राखिदिन्छु। ए दुध पनि बसाल्नु छ साँच्चै, बिर्सिदिएर एकछिन। ल गाइस, ए स्ट्रबेरी पनि थियो, छ्या सबै कुहिएर जाँदैछु हौ खानेकुराहरू नि। म कपाल च्याप्छु ल गाइस, गर्मी भयो। लु finally now I am fit, fresh fresh. म चाहिँ अब दुध बसाल्नु पर्ने हुन्छ। मिकी माउस कस्तो गर्मी भएको, छ्या कस्तो यति टाउको दुखेर मर्न आँटिस्यो।